हामी चाहिँ आज बिहानीको समयमा यो मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य एम श्रेष्ठज्यूको निवासमा उहाँको घरमा बनाएको यो चित्र। मङ्गोल नेसनल अर्गनाइजेसन चुनाव चिन्ह कुखुराको भाले र यो मङ्गोल नेसनल अर्गनाइजेसन साङ्गठनिक झन्डा, यो खुकुरी तारा अङ्कित साङ्गठनिक झन्डा देख्न सक्छौँ। र पारी चाहिँ हामीले बुद्धको झन्डा देख्न सकिन्छौँ। र यो चाहिँ हामी मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य एम श्रेष्ठज्यूको निवास रहेको छ। यो चाहिँ हामी बिहानीको समयमा एम श्रेष्ठज्यूको निवासबाट देखिने दृश्य रहेको छ भने यो एरिया छ। यो चाहिँ बिर्तामोड 10 सैनिक बजार। यहाँ चाहिँ हाम्रो मूलवासी मङ्गोलहरूको बसोबास रहेको देख्न सकिन्छ भने यता देख्नुहुन्छ यो चाहिँ पूर्व, यहाँबाट चाहिँ घाम उदाउँदैछ। र हाम्रो केन्द्रीय सदस्य लास्याम ज्यूको निवास चाहिँ यता पछाडि पर्छ भन्ने कुरा आएको छ। यहाँ पुरै फाँटिलो जमिन देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ उहाँ केन्द्रीय सदस्य एम श्रेष्ठ। यो चाहिँ के को त्यो ट्रिट प्लान हो कि के हो दाइ यो?
यो चाहिँ हाम्रो टिकको बोट बिरुवाहरू हो।
हजुर।
ऊ पर देखिरहेको एउटा भ्यू टावर छ, त्यसलाई चाहिँ बाह्रदशी डाँडा भन्छ होइन।
ए अँ हजुर
त्यो बाह्रदशी डाँडामा एउटा भ्यू टावर अब अहिले त्यो हो नि, अब शासन सत्तामा रहनेहरूले होइन त्यो आफ्नो कार्यकर्ताहरू पाल्नुको लागि अलिकति त्यसलाई खुसी बनाउनुको लागि यसो बजेट हालिदिन्छ, उद्योग धन्दा कल कारखानामा ध्यान दिँदैन।
हजुर अँ हजुर हजुर
त्यस्तै भ्यू टावरमा नचाहिने नचाहिने त्यो बाटो नभएको ठाउँमा झोलुङ्गे पुलहरू हाल्ने अनि अनावश्यक रूपमा यो बजेट चाहिँ दुरुपयोग गर्ने कामहरू यो फटाहा हिन्दू आर्य शासक बाहुनहरूले गरिरहेको छ कि।
हजुर हजुर
अब दुरुपयोग दुरुपयोग छ। अब पछि अब हाम्रो मङ्गोल शासन सत्ता आएपछि चाहिँ धेरै नै यहाँनिर परिवर्तन गर्नुपर्ने अब जिम्मेवारी चाहिँ हाम्रो काँधमा आउँछ।
हजुर
अब यस्तो यो अन्धाधुन्दा प्लानिङ छ जतासुकै, यो यति राम्रो उर्वरा भूमि छ यहाँ होइन, यतापट्टि हेर्नुपर्छ जतासुकै अहिले आवासमा राखिदिएको छ।
हजुर हजुर
आवासमा राखिदिएपछि चाहिँ जतासुकै प्लानिङ गर्ने, अब उर्वरा भूमि पनि सिद्ध्याउने कामहरू भइरहेछ। अनि अब त्यस्तै त्यस्तै चाहिँ अब चाहिँ यो हाम्रो बिर्तामोडको वार्ड नम्बर 2 पर्छ यतापट्टि चाहिँ, यतापट्टि चाहिँ यो उद्योग धन्दा कल कारखानाको लागि भनेर पहिल्यै ठाउँ छुट्याएकोले गर्दा त्यहाँ चाहिँ प्लास्टिक फ्याक्ट्रीहरू भयो, सिमेन्ट फ्याक्ट्री, दाना फ्याक्ट्रीहरू, इँटा फ्याक्ट्री लगायत थुप्रै फ्याक्ट्रीहरू त्यहाँ छ।
हजुर हजुर ए
त्यो चाहिँ हाम्रो औद्योगिक क्षेत्र हो भने त बिर्तामोडको 2 नम्बर हो पर देखिँदै गरेको।
हजुर
यो हाम्रो 10 नम्बर भयो।
हजुर
यो चाहिँ पहिला कृषिजनको लागि यो एउटा तयार पारेको थियो, तर अहिले चाहिँ आवास क्षेत्र भनेर राखेकोले अब अन्धाधुन्दा प्लानिङहरू छ।
हजुर
यस्तो त्यस्तै छ। कृषि क्षेत्रमा चाहिँ अब खासै छैन, दुई चारवटा टुक्रा चाहिँ कृषिमा राखेको छ, नत्र भने प्रायः प्रायः सबै आवासमा राखेको छ।
ए
आवास यो सैनिक मठ, यो बिर्तामोडदेखि तल झर्ने बाटो मेन बाटोलाई व्यावसायिक क्षेत्र भनेर अहिले घोषणा गरेर चाहिँ यसलाई यो सबै व्यावसायिक क्षेत्र यो बाटो भएको देख्नुहुन्छ यो गोकुलप जाने त्यस्तोहरू छ।
हजुर हजुर
अब समग्रमा यस्तै छ अहिले है।
हजुर। यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको साङ्गठनिक झन्डा।
सपना सदा सदा साकार भइजाओस्,
हाम्रो केन्द्रीय सदस्य प्रेम श्रेष्ठज्यूको निवास यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
दर्शन,
त्यहाँ माथि श्रेष्ठ निवास लेखेको छ भने तल राइट साइडमा छ मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको चुनाव चिन्ह कुखुराको भाले। त्यस्तै गरी उतापट्टि रहेको छ मङ्गोल नेसनल अर्गनाइजेसनको साङ्गठनिक झन्डा, जो कि माथि तारा तल खुकुरी रहेको छ भने छेउमा रहेको छ महामानव सिद्धार्थ बुद्धको झन्डा। र त्यस पछाडि यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन बिर्तामोड नगरसभाको कार्यालय रहेको छ र यो चाहिँ बिर्तामोड 10 सैनिक बजारमा पर्दो रहेछ। माथि देख्न सक्नुहुन्छ सङ्गठनको झन्डा। यो चाहिँ केन्द्रीय सदस्य एन श्रेष्ठको मूल घर। यो चाहिँ हामी चाहिँ मूल घरमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ सङ्गठनको झन्डा र छैटौँ राष्ट्रिय महाधिवेशनको पम्पलेट पनि देख्न सक्नुहुन्छ हाम्रो खान। यहाँ चाहिँ यो चिचिन्डा देख्न सकिन्छ र तराईमा फल्ने चिचिन्डा यहाँ चाहिँ छोटो छोटो छ र पहाडतिर फल्ने चिचिन्डा चाहिँ अलि लामो देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ यो पूर्व झापाको सैनिक बजारतिर छौँ र यहाँको सङ्गठनको झन्डा देख्न सक्नुहुन्छ।
महारानीको इँटा भट्टातर्फ लाग्दैछौँ।
हजुर, बोलाउनु भएको कि आउनु? दौडिनु।